हाई एभ्रिवान, नमस्ते, छ्याज्यालो सबैजनालाई। फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। आज चाहिँ मैले बिहान बिहानै भ्लग सुरु गरिसक्यो। अनि आज चाहिँ असारको 1 गते हो। अनि हाम्रो सिक्लेस गाउँमा चाहिँ आज चाहिँ असारको 1 गतेबाट चाहिँ कोदो रोपाइ सुरु हुन्छ। त्यही नै हो आजको भिडियो। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। सो गाइज, म चाहिँ रेडी भइसक्यो। अनि अब चाहिँ म जान्छु खेतमा। मैले अस्तिको भिडियोमा नि देखाइसक्नुभयो। मकै खन्ने बेलामा म चाहिँ अब त्यहीँ जान्छु कोदो रोप्न। सो अनि मेरो भिडियो हेर्दै गर्नुहोला है त। अहिले चाहिँ कान्छा र म जाँदैछु। मम्मी र बाबा चाहिँ अघि नै गइसक्यो। अनि कान्छा र म जाँदैछु। अब चाहिँ एकछिनमा माइला र आली आउँछ। फाइनली म चाहिँ आइपुग्यो खेतमा। अनि मेरो बाबा चाहिँ यहाँ बिउ उखाल्दै हुनुहुन्छ। बाबा चाहिँ बिहानै आएको थियो। अनि बाबाले चाहिँ यहाँ धेरै बिउ उखालेर राखेका छन्। मम्मी चाहिँ उता खन्दै हुनुहुन्छ। यहाँबाट केही देखेको छैन। म चाहिँ अब उतै जान्छु। सो गाइज, हाम्रो सिक्लेस गाउँतिर चाहिँ यसरी रोपिन्छ कोदो। तपाईँहरूको गाउँतिर कसरी रोपिन्छ, प्लिज कमेन्ट गरिदिनु होला। यो चाहिँ कोदोको बिउ हो। मम्मी चाहिँ त्यहाँ मकै खन्दै हुनुहुन्छ, माइला पनि त्यहाँ छ। हाम्रो चाहिँ आली चाहिँ त्यहाँ छ, कान्छा चाहिँ उता छ।
कोदो रोप्ने मान्छे। ल फेरि रिन, फेरि रिन, ल फेरि रिन।
एक बार।
किनारे रुम। अब चाहिँ हाम्रो थोरै बाँकी छ। त्यहाँको चाहिँ सकियो फाइनल्ली। अब चाहिँ यहाँबाट सुरु गर्न लागेको। यो चाहिँ एकजना घर जाने भनेर हैरान गरेछ यो केटाले। तर म त युम आ। सो गाइस, मौसम चाहिँ यस्तो भइरहेछ। अब चाहिँ पानी पर्छ होला। सुरु गरिसक्यो मैले। अहिले चाहिँ हामी जान लागेको। सो गाइज, म चाहिँ अब घर जान लागेको है त। सो गाइज, अनि हजुरहरूले आजको कोदो रोपेको भिडियो हेरिसक्नु भएको छ होला। अनि के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि हजुरहरूको गाउँतिर चाहिँ कसरी रोपिन्छ कोदो प्लिज कमेन्टमा भनिदिनु होला। हाम्रो सिक्लेस गाउँमा चाहिँ यसरी रोपिन्छ। हजुरहरूले भिडियो हेरिसक्नु भएको छ होला। अनि फेरि पनि यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू लिएर हजुरहरू सामु छिट्टै उपस्थित हुनेछु। यति भन्दै thank you for watching my video. Bye bye.